आजको भिडियो अन्तत रहेर म तपाईहरुलाई एटिएम कार्डको प्रयोग गरेर तपाईहरुले एटिएम मेसिनमा गएर कसरी तपाईहरुले पैसा निकाल्न सक्नुहुनेछ ए टु जेड प्रोसेस सिकाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अहिलेको समयमा सबै साथीहरूले ब्याङ्कमा अकाउन्ट खोल्नु भएको छ र ब्याङ्क खरिद सेवा सुविधाको लागि एटिएम कार्डको प्रयोग सबैले अवश्य नै गर्नुभएको छ र धेरै साथीहरूलाई चाहिँ एटिएम कार्ड प्रयोग गर्न समस्या भइरहेको हुन्छ, ताकि तपाईहरुले कसरी सजिलैसँग एटिएम कार्ड प्रयोग गर्न सक्नुहुन्छ भन्ने उद्देश्यले मैले यो भिडियोमा तपाईहरुलाई सबै कुराहरू सिकाइरहेको छु। पैसा कसरी निकाल्न सकिन्छ भन्ने कुराहरू सिकाइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने यस्तै महत्त्वपूर्ण भिडियोको लागि तपाईले च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला। Without any delay let's start the video. So आज चाहिँ म एनआइसी एसिया ब्याङ्कको एटिएम मेसिन भएको ठाउँमा आएको छु र यहाँ तपाईँले लाइट ब्लिङ्क गरिरहेको ठाउँ देखिरहनु भएको छ। यहाँ तपाईँले आफ्नो एटिएम कार्डको येल्लो चिपलाई चाहिँ सिम कार्ड जस्तो चिपलाई भित्र पारेर इन्सर्ट गर्नुपर्ने हुन्छ। जस्ट मैले यहाँ इन्सर्ट गरिरहेको छु। सो तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ, स्क्रिनमा खोलिसकेको छ र तपाईँले यहाँनिर आफ्नो 4 अङ्कको डिजिट जुन तपाईँको पिन कोड हुन्छ त्यो पिन कोड राखेर कन्टिन्यू गर्नुपर्ने छ। जस्ट मैले यहाँनिर मेरो राख्दैछु। त्यस पछाडि म कन्टिन्यूमा क्लिक गर्छु। त्यस पछाडि यस्तो इन्टरफेस आउँछ। तपाईँलाई छिटो क्यास चाहिएको छ, फास्ट क्यासमा क्लिक गर्नुहोस्। स्क्रिनमा देखाएको जुनसुकै अमाउन्टमा क्लिक गरेर तपाईँले इजिली त्यो विथड्र गर्न सक्नुहुनेछ। इफ तपाईँ डिजायरेबल अमाउन्ट अथवा तपाईँले चाहेको अमाउन्ट निकाल्न चाहनुहुन्छ भने चाहिँ विथड्रलमा क्लिक गर्नुहोला र तपाईँले डिजायर अमाउन्ट कति हो, कति निकाल्न चाहनुहुन्छ त्यो तपाईँले टाइप गर्नुपर्ने हुन्छ। सो त्यो टाइप गर्नुहोला। त्यस पछाडि तपाईँले विथड्रलमा क्लिक गर्नुहोस्, आफ्नो खाताको टाइप सेलेक्ट गर्नुहोस्, सेभिङ नै हुन्छ प्रायः, त्यसमा क्लिक गरेर अब प्रिन्ट चाहनुहुन्छ चाहनुहुन्न, जे गर्न मन लाग्छ त्यो गर्न सक्नुहुन्छ, सजिलैसँग पैसा आउँछ। सो अब तपाईँलाई म अर्को कुरा सिकाउन एनआइएमबी ब्याङ्कको एटिएममा पनि आएको छु र यहाँनिर तपाईँलाई मैले सेम प्रोसेसबाट गराउँदैछु। जस्ट मैले यहाँनिर मेरो एटिएम कार्डलाई इन्सर्ट गर्छु र मेरो यहाँनिर 4 अङ्कको पिनलाई चाहिँ मैले इन्टर गर्दैछु। जस्ट मैले जारी गर्नुहोस् अथवा कन्टिन्यूमा क्लिक गरेँ। त्यस पछाडि तपाईँले यहाँ यस्तो अप्सन देख्नुहुन्छ, खाताको बारेमा बुझ्न, त्यस्तै गरी फास्ट क्यास निकाल्न र पिन परिवर्तन। यदि आफ्नो एटिएमको पिन चेन्ज गर्ने हो भने पिन परिवर्तनमा क्लिक गर्नुहोस् र फास्ट क्यासमा क्लिक गरेपछि यस्तो इन्टरफेस देखाउँछ। त्यस पछाडि विथड्रलमा क्लिक गर्नुहोस् अथवा स्क्रिनमा देखेको जुनसुकै अमाउन्ट तपाईँले लिन सक्नुहुन्छ र तपाईँले यहाँ आफूले कति निकाल्न चाहनुहुन्छ त्यो राख्नुहोस्। जस्ट मैले 1000 निकाल्न चाहन्छु, मैले राखेँ। त्यस पछाडि जारी गर्नुहोस्मा क्लिक गर्नुहोस्। त्यस पछाडि आफ्नो अकाउन्ट टाइप गर्नुहोस् र यो प्रिन्ट लिने नलिने त्यसमा क्लिक गर्नुहोस्। त्यस पछाडि तपाईँको केही समयमा चाहिँ तपाईँको त्यहाँनिर एटिएम राखेको ठाउँमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि बत्ती ब्लिङ्क गर्न थाल्छ, लाइट चाहिँ दिप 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 गरेर ब्लिङ्क गर्छ जुन तपाईँले देखिरहनु भएको छ। त्यस पछाडि तपाईँले आफ्नो एटिएमलाई कलेक्ट गर्नुपर्ने हुन्छ र तलपट्टि त्यहाँनिर तपाईँको चाहिँ क्यास डिस्प्याच हुने ठाउँ अथवा क्यास निस्कने ठाउँ हुन्छ, त्यहाँनिर चाहिँ 1000को नोट आइसकेको छ। देखिसक्नु भएको छ कि मैले मेरो एटिएम कार्डको प्रयोग गरेर एटिएम मेसिनबाट कसरी क्यास विथड्र गरेँ। सो तपाईँले पनि यही प्रोसेस प्रयोग गरेर चाहिँ सजिलैसँग तपाईँले आफ्नो एटिएम कार्डबाट तपाईँको ब्याङ्क खातामा भएको पैसालाई सजिलैसँग तपाईँले आफ्नो हातमा लिन सक्नुहुनेछ। सो भिडियो के कस्तो लाग्यो, भिडियो इन्फर्मेटिभ लाग्यो र भिडियो मन पर्यो भने धेरैभन्दा धेरै साथीलाई सेयर गर्नुहोला र यी यस्तै महत्त्वपूर्ण भिडियोको लागि तपाईँहरूले सबैभन्दा अगाडि पाउनको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र कुनै पनि भिडियो नछुटोस् भन्ने चाहनुहुन्छ भने बेल आइकनमा क्लिक गरेर नोटिफिकेसन अन गर्नुहोला। सो नेक्स्ट भिडियोमा हाम्रो भेट हुने नै छ, तबसम्मको लागि thank.